हेलो एभ्रिवान, जय मसीह। फेरि पनि यहाँहरू सम्पूर्णलाई ल हेर्नुहोस्, आज हामीले यसरी बारीमा हामीले खाने जति पनि आहाराहरू हामीले यो माटोदेखि नै हामीले प्राप्त गरिरहेका हुँदछौँ। जति पनि हामीले खान्छौँ, हामीले पिउँछौँ, ती इत्यादि कुराहरूको सोर्स भनेको नै माटै हो। अनि जति पनि यो माटोमा विभिन्न तत्त्वहरू हामीले पाउँदछौँ, जस्तो कि अक्सिजन, कार्बन, हाइड्रोजन, नाइट्रोजन, हैन, फस्फोरस, क्याल्सियम इत्यादि जति पनि यो हाम्रो ह्युमन बडीमा चाहिँ तत्त्वहरू छन्, ती सबै कुराहरू ठ्याक्कै त्यो चाहिँ माटोमा मिल्छ है प्रियहरू। जति पनि माटोसँग रिलेटेड छ, जति पनि तत्त्वहरू माटोमा छ, त्यो चिजहरू चाहिँ हाम्रो ह्युमन बडीमा पनि हुँदछ र त्यो माटोबाट सृजित उत्पादित त्यो कुराहरू हामीले प्राप्त गरिरहेका हुँदछौँ, होइन। जति पनि हामीले आहारा हामीले चाहिँ लिइरहेका हुँदछौँ, अनि त्यसबाट हामीले चाहिँ त्यो चिजहरू चाहिँ हामीले शरीरमा लिइरहेका हुँदछौँ है। र यस कारणले गर्दाखेरि पनि यो चाहिँ अत्यन्तै यो चाहिँ के त भन्दाखेरि यो एउटा त्यत्तिकै यो चाहिँ एक्कासी भएको चाहिँ होइन प्रियहरू। यो चाहिँ अत्यन्तै यो बुद्धिमानिक ढङ्गले, अत्यन्तै यो सिस्टमेटिक तरिकाले यो चाहिँ भएको भन्ने कुरा हामी थाहा गर्दछौँ। जस्तो कि परमेश्वरले मानिसलाई उहाँले रचना गर्नुहुँदाखेरि उहाँले चाहिँ जेनेसिस 2:6 पदतिर हामी त्यहाँ के देख्दछौँ त भन्दाखेरि, तर पृथ्वीबाट खोलाहरू निस्की उठेर समस्त भूमिलाई भिजाउने गर्थे, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र त्यो मानिस जीवित प्राणी भए। यस कारणले गर्दाखेरि हाम्रो शरीर भनेको माटैबाट आएको र त्यो चिजहरू छन्, त्यो तत्त्वहरू छन्, त्यो इलिमेन्ट्सहरू छन् माटोमा, त्यही चिजहरू चाहिँ हाम्रो शरीरमा पनि छ। यसर्थ यो चाहिँ अत्यन्तै वैज्ञानिक पनि छ। यो अत्यन्तै यो कुनै पनि दृष्टिले हेर्दाखेरि यो अत्यन्तै मेल खाँदछ प्रियहरू है। यस कारणले गर्दाखेरि पनि बाइबल सत्य हो भन्ने कुरा हामी थाहा पाउँदछौँ। र यसरी हामीले चाहिँ बारीमा आएर विभिन्न यसरी अब खनी खनी चाहिँ हामीले यसरी अब यो कुराहरू हामीले आहारा हामीले यो अब यो खानको लागि हामीले जे गर्छौँ, जति पनि हामीले परिश्रम मेहनत गर्छौँ, त्यो खानकै लागि रहेछ होइन। जीवनलाई कसरी हुन्छ सर्भाइभ गर्नकै लागि हो हामीले दुःख गर्छौँ। र त्यो मात्रै चाहिँ होइन प्रियहरू, हामीले परिश्रम गर्ने हाम्रो त्यो एउटा छँदैछ हाम्रो जीवनमा, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामी कहाँबाट आएको हौँ र हामीलाई सृष्टि गर्ने यो संसारमा को हुनुहुन्छ, यसको पछाडि यो त्यत्तिकै भएको होइन, यसको पछाडि कोही न कोही एउटा यसको डिजाइन गर्ने, यो तत्त्वहरूलाई चाहिँ मिलाउने, त्यो कुराहरूलाई चाहिँ सिस्टममा हाम्रो शरीरभित्र चाहिँ मिलाएर त्यो तत्त्वहरूलाई चाहिँ राख्नु हुने कोही न कोही यसको पछाडि हुनुहुन्छ भन्ने त्यो कुरालाई हामीले चाहिँ अत्यन्तै त्यो हामीमा त्यो प्रश्न हुन जरुरी छ प्रियहरू है। यस कारणले गर्दाखेरि यसको पछाडि कोही पनि नभएर उहाँ सृष्टिकर्ता एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ भिजिबल नदेखिने परमेश्वर भिजिबल एउटा रूपमा चाहिँ होइन उहाँ आउनुभएको येशू ख्रीष्टलाई चिनौँ। र यसरी हामी बारीमा आएर दुःख गर्छौँ, यसरी ल रमाइलो पनि छ हेर्नुहोस् प्रियहरू। र यो कुराहरू चिज चाहिँ हामीले यो अहिले हामीले कलेक्ट गरिरहेका छौँ र यसरी हामीलाई यो चिजहरू चाहिन्छ, हाम्रो यो पेटको लागि हो, यो हाम्रो शरीर क्षणिक छ भन्ने कुरा हामी यसैबाट हामी थाहा गर्न सक्छौँ। र हाम्रो शरीर पनि एक दिन यसरी नै माटोमै मिलेर जानेछ। अब डढायो भने त अब खरानी होइन, आगो धुवाँ भएर अब जान्छ, कता जान्छ थाहा छैन होइन। तर जमिनमा राख्यो भने चाहिँ माटोमै यसरी मिलेर माटो नै हुने हो हाम्रो शरीर। र यस कारणले गर्दाखेरि ल प्रभुलाई धन्यवाद भएको होस्, प्रभुको जय होस्, यहाँहरू सबैको भलो होस्। जय मसीह।
कहिले नखनेको मान्छेलाई।
त
अब हामी खनेर त्यस्तो
हुर्केको मान्छे ए आउँदैन होला
बुहारी र म चाहिँ यसले खेतमा हुर्केको रहेछौँ। कुरा सुन्दाखेरि उनले पनि थाकिगइछिन्।
के आहा।
यो माइजूले चाहिँ अर्काले गर्दाको गर्दै खाएँ अरे। अर्को घरको भाउजू र कुन चाहिँ त्यतातिर।
गाइज
यो बाक्लो भएर मसिनो भयो क्या। ए है, अलिक हाल।
अँ
यो चाहिँ अब 5 वर्ष भइहाल्छ
परेको परेको।
हेलो गाइस,
हेलो गाइज,
कल निकाल्न आउँछ।
झन् उता क्यामेराम्यानतिर उत्तानो पर्न
एक वर्ष भयो यो 2 वर्ष पोहोर नखनेको।
भएको। अँ खन्नु त अनि उता जान्छ फेरि अनि उ गर्नु।
साह्रै पछि खन्यो भने पनि हुँदैन, साह्रै पछि खन्यो भने
ए दुई वर्षपछि खन्नु भएको यो?
अँ
ए
परबाटै अर्को साल
अँ ठ्याक्कै एक साललाई।
एक साल यहाँ, एक साल पर।
ए गाइज
गाई यहाँ त सबै तपाईँहरूलाई दिने भनेपछि त सब यहाँ काट्यो है।
काटियो गाइज, बाबा नजुरेको गाइज। यो कोलिरो त हुँदैन रे यता आँगन।
हो।
अँ अँ
हामीले पहिला कलिलो कलिलो जाँड
लाम कि नलाम,
अब जाँड पनि
अब भाडा पनि बेचेको नि।
भाडा कहाँ
ए
ऊ रक्सी पार्ने त्यो पो
के
पार्ने बाटो अनि थाप्ने पल्लो घरकोलाई, पल्लो घरकोलाई चलाउने थाप्ने।
ए अँ ए
अनि त्यस्तो दुलो पऱ्यो कि माथि हाम्रो आमाहरूकोमा।
जता त हुने रहेछ, पुर्याउँछ पुर्याएकै हो है।
अनि तामा
अँ तामा चाहिँ
बिना मलले यस्तो फलिदिएको त नि? मल हालेको थिएन? ए बिचरा मल बिना यस्तरी फलेछ त नि।
ए
हाम्रो हातै ऊ हो कि मलिलो।
मिनालाई फोन गर्छु म।
भान्जी के गर्दैछ एकचोटि कल हान त।
अफ भएछ।
यसो गर न,
लेडिज एन्ड जेन्टलमेन्स भने जस्तै हो, दाजुभाइ तथा दिदीबहिनीहरू भन्दैन,
अँ
त्यही हो।
अँ अँ
अलिक वर्ड मात्रै अलिकति फरक हो गाइस भनेको।
त्यही त
आमाले खनेर ल्याएर पकायो।
ल हेर्नुहोस् हाम्रो पुस्तकारी बारीले
हँसिया पो त, हँसिया पनि दिनु
ल अब भारी पुग्यो होइन त? ल
मलाई पो भयो। हेर्नु यो फोन
ल अब यो
कहिले पनि खाँदैन क्या मेरो घरमा, म मात्रै हो खाने।
अँ त्यही हो, त्यही भएर कि।
कोही पनि खाँदैन,
माइलीलाई सन्चो छैन
पैसा हरिया भएर।
मलाई सन्चो छैन दाजु।
कि? त्यो भाइरलले समायो के हो तँलाई पनि?
हो कान्छी छेमाको स्वर होला।
सबलाई अहिले त्यसले भेटाएको छ क्या,
अँ है हो।
ज्वरो आउने, यो घाँटी ख्याप्प हुने,
अँ
अस्ति हाम्रो बाबुलाई अत्याचार भयो नपानी
अनि सबलाई त्यस्तो भइरहेछ क्या। यो एक किसिमको रूढी जस्तै पनि हो क्या यो भाइरल।
नसुने कति भइसक्यो।
मेरो मसिनलाई वहाँनिर
हाम्रो अफिसमा सब बिरामी भएर
यो पनि निको हुन्छ होला कि।
भगवान् नसरोस् है दाजु, कस्तो गाह्रो पो हुन्छ यो।
धन्न अहिलेसम्म चाहिँ केही भएको छैन।
नसरोस् ज्वाइँ।
ल ल
सानी यहाँ के लगाउनु नि अब?
म तिमीलाई एउटा पोहोरको मकै
अब
हजुर मकै कहिले छर्ने अब? चैतमा, वैशाख?
के गरे के भयो?
बिहामा केही पनि दिनँ, एउटा पोहोरको मात्रै दिन्छु भन्छ।
ए
एनिभर्सरीमा, मेरो 25औँ एनिभर्सरीमा।
ए अहिले त 13 वर्ष भइहाल्यो।
कहिले हो कहिले? ए
ल अब तरकारी पनि कलेक्सन गर्ने काम सकियो होइन, लगभग हात धुने।
यो रे मेरो 26 26
अब त्यसपछि हामी जान्छौँ होइन,
अब हामी जान्छौँ यसो
खानै भयो है।
सानी जाने होइन अब
जाने जाने दाजु अब जाने।
अनि अब 27औँ
ए महिमाले घडी लिएर आएछ नि अघि।
ले 27 वर्ष
ले होला।
ए मेरो घडी कि मेरो घडी लाउने बानी भएछ, घडी हेर्दै बिहान सुत्दै घडी हेर्दै सुत्दै।
26 27 वर्ष यत्रो वर्ष भइहाल्यो। अब बेसी के 50औँ चाहिँ मनाउनु पर्छ
बेस होइन होला, 25औँ एनिभर्सरी त मनाउने हो भनेर।
होइन? 50औँमा